हामी चाहिँ अहिले नुवाकोट जिल्लामा छौँ, काठमाडौँबाट ठ्याक्कै पछाडि। यो चाहिँ सूर्यचौर भन्ने ठाउँ हो। यस्तो दामी छ यहाँको ल्यान्डस्केप। यो रेन्ज चाहिँ पुरै माउन्टेनियस भ्यूले अहिले चाहिँ बादलले छेकिरहेछ। पानी पर्न थाल्यो, हेर्नु त। यतापट्टि पानी नै परिरहेको छैन, घाम लागिरहेछ। यतापट्टि चाहिँ हुस्सु लागेर पुरै पानी पर्न थालिसक्यो। रेनको साउन्ड पनि सुनिराख्नु भयो होला। माथितिर पुरै कालो बादलले ढाकिसक्यो। अब पानी पर्यो, भिडियो खिच्दै थिएँ। It's okay. अब एकछिन भित्र बस्छौँ होला हामी। एकछिन भित्र बस्छौँ टक्क। यो ठाउँ चाहिँ नि यहाँनिर एउटा रिसोर्ट पनि छ। यो पुरै भिल्ला नै बुक गर्न सक्नुहुन्छ। प्याकेजेसहरू छ, रुमहरू छ, प्लेन्टी स्पेस।
कतिर बस्नु भित्रै?
अँ, भित्रै ठिक होला।
हजुर?
दुइटा राखिदिनु भयो हुन्छ। यो च्यालाई बरु लिएर जानु तल, यसलाई कसरी चेन्ज गर्नुहुन्छ कि रिप्लेस गर्नुहुन्छ कि? दामी छ है, पानी पर्न थालिहाल्यो। पार्किङ स्पेस पनि छ यहाँनिर टक्क लगाएर। ए खतरा मौसम, ठाउँको ठाउँ चेन्ज। यहाँ ट्याक्क घाम लागिरहेको छ यो डाँडादेखि यतापट्टि ट्याक्क फेरि पानी परिरहेको छ। चाहिँ त्रिशुली हाइवे हो यो चाहिँ। यो सर्लक्क यहाँबाट गल्छी पनि निस्किन्छ यो बाटो जानु। काठमाडौँबाट चितवनतिर कतै ट्राभल गर्दै हुनुहुन्छ भनेदेखि यो बाटो पनि चुज गरेर अन the way टक्क रुट पारेर जानुभयो भने नै हुन्छ। राम्रो छ ठाउँ बस्नलाई, एकछिन रिफ्रेसमेन्टको लागि दामी छ ठाउँ। पानी पर्न थालिहाल्यो अब। फेरि एकछिनमा म देखाउँछु। हाम्रो खाजासाजा नि अर्डर गरेको छौँ, खाजा नै आउँदैछ। पानी पऱ्यो, अब के गर्ने हो? लागि प्लान गर्नुभएको छ भने बाथरुम पनि एकदम स्पेसियस छ, क्लिन। यताबाट रुम कनेक्ट हुन्छ। So you can see the room as well. राम्रो छ है रुम पनि। टक्क बिहान टक्क पर्दा खोलेर बाहिर हेर्दाखेरि दामी भ्यू पनि छ। हिमाल देखिन्छ, अहिले चाहिँ हिमाल नदेखेर हो, हिमाल देखिने बित्तिकै अर्को ब्युटी यहाँ भइहाल्छ।